हाई एभ्रिवान, नमस्ते, hello, welcome back to my channel. र आजको भिडियो चाहिँ मैले बिहान बिहानै स्टार्ट गर्दैछु, किन कसरी भने त तपाईँहरूले टाइटलहरू थाहा पाइसक्नुभयो होला। आज चाहिँ म कति पछि, कति 1-1.5 वर्षै भयो भने त भएको थियो होला सायद, होइन होइन भएको थिएन, अस्ति एकचोटि चाहिँ गएको मैले बहिनीको नागरिकता बनाउँदाखेरि चाहिँ, नत्र म धेरै भएको थियो, फेदी खोला चाहिँ गएको थिएन। र आज चाहिँ हामी फेदी खोला जाँदैछौँ। अहिले चाहिँ 10 बजिसकेको छ र म चाहिँ फुपूकोमा जाने हो अहिले चाहिँ, त्यहाँ खाना खान त्यहीँ जान्छु। अनि त्यसपछि हामी फुपू हामी भएर जान्छौँ, किनकि माइली बजे हाम्रो फेदी खोलामा रेक्सा आमा हुनुहुन्छ कि, अनि भएर हामी चाहिँ जाँदैछौँ। यही नै हो आजको भ्लग चाहिँ। अनि म चाहिँ यहाँ स्कुटरमा जाने हो, अरू चाहिँ ट्याक्सीमा जानुहुन्छ, म र फुपू चाहिँ स्कुटरमा जाने हो। र आज चाहिँ मलाई बाजेले यहाँ के भन्यो, अहिले हुँदैन घर अरे, सधैँ हिँड्ने काम पर्छ त। अनि हेलो, कता गयो बाजे? यता हेलो गाइज, म कहिले नि हुन्न है घर, सधैँ हिँड्छु है, डुलुवाई हो नि त। यता बाजेहरूको उता नयाँ भाडामा पनि दिनुभएको रहेछ, उता चाहिँ खाजा पसल भएछ, यता चाहिँ हाम्रो बाजेको दोकान। ल बाई बाई। अब
जाने भने यहीँ बसिसक्यो क्या।
यता फुपू
हजुर ल बस बस।
ए क्यामेरा त्यस्तो किधर किधर ए। अब चाहिँ हामी बल्ल निस्किन लागेको, यस्तो तन्त पुरै घाम लागिरहेको छ यता। हेलो फुपू,
हेलो हेलो हेलो।
अब चाहिँ हामी निस्किन लागेको गाइस, यस्तो 12 बजेको टन्ट पुरै घाम लागिरहेको छ। फुपूहरू चाहिँ अर्को फुपूहरू चाहिँ गइसक्नु भयो स्कोर्पियोमा, हामी चाहिँ बल्ल स्कुटरमा जाने हो। उतै गएर देखाउँछु अब सबैजनालाई ल, धेरै बोल्दिनँ किनकि हामी खासै गर्दैनौँ, किनकि तपाईँहरू फेरि होला गइसक्नु भयो मसँग है।
यो यहाँ हाल्नु है, यो अट्छ
गाइस हामीले चाहिँ यहाँ मेरो घर त स्याङ्जा दाजैको कहाँ पर्यो हो, मेरो घर त स्याङ्जा दाजैको कहाँ पर्यो भन्ने गीतमा चाहिँ मैले यहाँ टिकटक बनाएको छु, किनकि मलाई यहाँ आएर चाहिँ बनाउनु मन लाग्थ्यो, तर यहाँ चाहिँ फेदी खोला भन्ने लेखे जस्तो मानेको थिएँ होइन, तर नरहेछ के। उता चाहिँ कास्की, हामीले कास्की कटेर चाहिँ हामी यता स्याङ्जातिर भित्रिसकेको छौँ। र आजको दिन चाहिँ यस्तो भएको छ। र भर्खर मैले टिकटक पनि बनाएँ, तपाईँहरूले हेर्नु मन छ भने चाहिँ गएर हेर्नु होला मेरो टिकटकमा। त्यही नै हो। अब चाहिँ हामी डाइरेक्ट फेदी खोला गएर भेट्छ है त, गर्मी भएको लास्टै। जाउँ है, ल जाउँ। हाम्रो फेदी खोला, राम्रो फेदी खोला गाइज, यो चाहिँ हाम्रो फेदी खोला। अनि अरू चाहिँ यहाँ स्कर्पियोमा आउनुभएको थियो दाइको गाडीमा, अनि हामी चाहिँ स्कुटरमा आएको। अनि उ त्यहाँ चाहिँ मेरो हाम्रो घर चाहिँ उता तल हो, अहिले पछि देखाउँछु म। अहिले चाहिँ मेरो आमाको घर जान्छु। ल हामी चाहिँ अब आयौँ है साथीहरू, आइपुग्यो आइपुग्यो।
माखा काँसे रहेछ
ए माहा टाँसेको हेर नि यहाँ गाइज। ल जाउँ
राम्रोसँग।
जाउँ जाउँ जाउँ, ल जाउँ।
दिदीको स्वर आउँदैछ।
हाई आमा, हेलो। नक्कली
नमस्ते।
नक्कली यता न दाइ, आमा, बाबा, हेलो हेलो सबैजनालाई, हेलो हेलो हेलो। ओहो ल राम्री राम्री तरुनी मुयाहरू। अब यहाँ सुन्नु सुन्नु, फेदी खोलाको सोल्टीहरूलाई जिस्काउन कोही पनि छैन। ल जाउँ।
खाली भएछ गाउँै छु अब।
अँ तर है बाटो घरहरू सबै राम्रो भयो, बट के भयो यहाँ सोल्टीहरूको चाहिँ कमी भयो। रङ नै यो चाहिँ मेरो आमाको घर होइन, जे होस् मेरो माइत चाहिँ यहाँ भनौँ होइन। अनि मेरो घर, हाम्रो म घर पनि देखाइदिन्छु मैले उहाँ
माइत घर भन्न, मम्मीको माइत भन्नु।
भन्दिनँ म त, मेरै घर होइन, मेरै माइत हो त्यो। अँ त्यहाँ मेरो माइत हो क्या, अनि भन्दिनँ त। हजुर अँ आफ्नो माइत आयो भने त्यस्तो हुन्छ अरे होइन। अँ यतिको चाहिँ हुनु पऱ्यो है साथीहरू। ल लक्ष्मी दिदी हेर्नु है, हाम्रो फेदी खोला यस्तो दामी भएको छ तपाईँलाई त। होइन होइन त्यही भिडियोमै त्यो बाटोहरू सबै लास्टै थियो, तर अहिले पिच भएर यस्तो भएको छ होइन। घरहरू कोही थिएन क्या, सबै सानो सानो अब हुन्छ नि त टिनकै थियो होला होइन। अनि यहाँबाट जान्छ क्या हाम्रो घर चाहिँ, यहाँबाट जाने हो साथीहरू हाम्रो घर चाहिँ। अनि हाम्रो चाहिँ होस् सबभन्दा ठुलो चाहिँ हाम्रो यो घर र हाम्रो आमाको घर मात्र अलि ठुलो थियो होइन पहिला चाहिँ, के भन्नुपर्दा चाहिँ। छोरी ल हाम्रो चाहिँ यो भयो, उता निरजको घर त्यो भयो। अनि ऊ खुसीको घर छ। त्यसपछि यहाँ गोलमल बाजे हो है, ए बाजे। अनि यहाँ चाहिँ बाजेको घर, अनि हाम्रो घर चाहिँ त्यो जे होस्। एउटा चाहिँ पहिला चाहिँ के थियो भने अब अहिले त सबैको ठुल्ठुलो घर बन्यो, तर पहिला चाहिँ यो घर र हाम्रो हो त्यो घर मात्र ठुलो थियो है गाइस। अहिले चाहिँ अब यहाँ सबै सहरै भइसक्यो होइन चो, यहाँ त सहर। अनि हाम्रो पुनित दाईको घर चाहिँ यो हो, पुनित दाईको घर चाहिँ यो हो। तपाईँहरूले सर देखाइदिन्छु। युकिसाको घर ऊ त्यो, युकिसा छ कि छैन? ल युकिसा छ कि छैन गाइज? हो त्यो चाहिँ मेरो घर, म देखाएर आइहाल्छु है। उयो ठुलो चाहिँ मेरो घर है गाइज, हाम्रो घर फेरि होला घर चाहिँ यो हो, हेर्नु होला। ल अब चाहिँ हामी सर र समिकाको घर जाँदैछौँ। छैन क्या युकिसा, छैन क्या? चाहिँ बुद्धको घर, सृजनाजीको घर, यो चाहिँ युकिसाको घर, उ त्यो चाहिँ हाम्रो घर। तल बजारबाट आयो भने चाहिँ यहाँबाट नि आउनु मिल्छ। अनि हो त्यो चाहिँ पुलिस चौकी हो। अनि यो चाहिँ हाम्रो के भन्छ मन्दिर भयो। उता तल चाहिँ के के सानो किसान यताउता के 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 छ होइन। ओइ कुकुर छ कि छैन? ल यो हो उहाँ शिरस्वरा। अँ गाइस हो त्यो चाहिँ शिरस्वरा हो, त्योभन्दा माथि देउराली हो। कस्तो राम्रो देख्यो भाइ, आम्बो।
कति उहाँ त
हेर्नु त उता पारी पारी नि घर बन्यो हो। त्यो चाहिँ तपाईँहरूले देख्ने पुलिस चौकी, फेदी खोलाको चौकी है गाइस त्यो चाहिँ। आम्बो। ल तैँले बोलाएर यहाँ सुन्ने भए पो हुन्छ। नचाहिने कुरा गर्दैन हेर्नु यहाँबाट। समिकाको घर चाहिँ हामी आइसक्यौँ। ए आमा हल्ला खोरेहरू, हल्ला खोरेहरू आयौँ आयौँ। अनि यता पनि छ है गाइजहरू हेर्न, उता घरै घर छ, उता चाहिँ खोला जाने बाटो। हामी पहिला एकदमै जान्थ्यौँ होइन खोलाहरू। ल त्यही नै हो। ए यो चाहिँ पहिला सोहनहरूको घर चाहिँ यहाँ थियो, त्यसपछि अहिले चाहिँ ऊ पर बनाहा, ऊ त्यता बनाहा, त्यही नै हो। ल जाम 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 जाम। सफल होला। समिकाको मम्मी हेलो, नामै नामै समिकाको मम्मी। ल हामी चाहिँ यहाँ समिकाको घर आयौँ, हाम्रो फुपू बजेको घर है गाइस। यो चाहिँ मेरो पछि लाएर आहा। एकछिन बस यहाँ, यहाँ बस त, यहाँ बस भाइ, तिमी र म यहाँ बस्ने ल। ओके यहाँ आएको थियो कि आएको थिएन? ल यता यता बजे हेलो, चिन्नु भयो मलाई?
आउँछ अरे फुपू, यतै आउँछ। ए अस्ति त यता कतासम्म हिँड्नु सक्नुभयो भन्दै
ल आइज सानो आइज। ल फुपू बजे गाइस,
यहाँलाई नि रमाइलो लाग्छ कि।
हाम्रो चाहिँ बाबाको माइली फुपू। अनि अघि बजेलाई त देखाएन भाइ, ठुलो फुपूलाई अहिले पछि देखाउँछु। कान्छी फुपू चाहिँ अहिले हङकङमा हुनुहुन्छ, युकेमा। अस्ति नै मैले देखाएको थिएँ हङकङमा हुने बेलामा। ल सबैजना यहाँ कस्तो राम्रो थियो आम, तर होइन कस्तो राम्रो थियो आम बजे त है,
फुपू त राम्रो नि,
राम्रो थियो क्या है, क्युट।
कृष्ण र फुपू एउटै छ के मन्जु अनि र फेरि
ए
म फेरि अर्कै।
यता हाम्रो यहाँ सानो मलाई चिनेको चिनेन अरे, चिने है, को अरे म भनिदेऊ। नक्कली दिदी अझै हो। बाई बाई, थोती भएछ है है। युक्सा फुपूलाई स्नेहा फुपू आएको थियो भन है। बाई बाई गरिदेऊ, बाई। ल ल अब चाहिँ हामी जाँदैछौँ। पुगेछ हाम्रो घर, म त हाम्रो घरले मात्र देखाउँछु। ल जम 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 गाई जम।
हामी कता जाने हो सरस्वती दिदी? हामी यता जाने।
के भयो के भयो? केही नै हुन्न।
ल जाम है साथीहरू, जाम। हाम्रो मामा माइजूहरू, हाम्रो ज्याक मामाको दोकान हेर्नु है गाइज। कति करोड गरे मामा? कति हो? 1 करोड 20 लाखको है गाइज। यहाँ कपडाहरू पाउने ब्रान्डेड ब्रान्डेड।
हिँड्नु त बाबु, म भेटेर गइहाल्नु।
ल हाम्रो फेदी खोला बजार। ल ओके। यहाँ चाहिँ हाम्रो कान्छा मामाको चाहिँ गुम्बा छ गाइज होइन। हाम्रो यहाँ गुम्बा चाहिँ यहाँ छ। माइजू हेलो। यता बजार अहिले त छ्वाङ्गै देखिन्छ नि यहाँबाट त। रोके सानो आऊ यताबाट जाउँ त। म तपाईँहरूलाई यहाँको बजार देखाउँछु होइन। हाम्रो घर चाहिँ आउने एउटा चाहिँ यो बाटो हो कि, यो सिँढीको बाटो तपाईँहरूले चिन्छै होला। उता चाहिँ थानचोर, कता गयो? उता पारी चाहिँ थानचोर भयो। अहिले त बाटो बनाएर एकदम राम्रो गरेछ।
ल हेर पारी
बाबु लोड्छ लोड्छ। ल यताबाट यस्तो।
कति रमाइलो देखेको भए। पहिला हामी फेरि खोला थानसोर पढ्न उता जान्थ्यो हेर ल।
तर कति टाइम लाग्थ्यो हिँड्न, अहिले त होइन सबै बाटो बनाइदियो, पुल बनाहा त उता झुलुङ्गे पुलमा त्यो ठुलै पुल बनाहा। मजाको भयो, मजाको भयो साथीहरू।
थानसोर भन्ने तल त नि है दिदी।
यतै खुसीको घर, यता आन्टीको घर, अनि त्यहाँ पनि ज्याको घर। के भन्छ मैले के भन्थेँ अरे, मैले बिर्सियो।
यताबाट बाटो गरेर रहेछ है। त नि सरिता
मजाको भयो। अहिले चाहिँ हामी फेरि सानो दिदीको घर जाँदै छौँ। आज हामी टुर हानेको छु। हेलो, कहाँ लुकेको यस्तै हेलो ब्ल्याकर भनेर आम्बो। ल हामी चाहिँ दिदीको घर जाँदैछौँ है यहाँ। ओहो कट्टु पो देख्यो यहाँ त। जाऊँ, यस्तोहरू त कट्टु पो देखेको। ल जाम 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 एन्जी, ल जाम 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 साथी जाम, हिँड हिँड छोरी जाम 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 जाम। यो मेरो पछि पछि लागेको गाइज। ल ओहो किन उस गर्थ्यो भनेको त यो कुकुरहरूलाई पो रहेछ। आमा
होइन त्यो ए त्यसको खानेकुरा होइन, माथि माथि गरेको बाटो रहेछ त्यो नि।
ल
उता जाऊ, उता उता कुकुर उता जाऊ।
माथि जाने हो र?
गइहाल्यो, सानो गइहाल्यो।
ढिलो भयो कि तँलाई हेरेर मात्रै गइहाल्यो मैले।
तँलाई हेरेर मात्र जाने अरे।
गइहाल्यो गइहाल्यो, ढिलो भयो।
झन् ओ सानो हामी त गइहाल्यो गाउँमा।
ल आमा
ओ बर्तन देऊ न ऊ दिदीलाई दिने
हेर्नु साथीहरू, हाम्रो चाहिँ यस्तो राम्रो देख्छ कि होइन। यो चाहिँ हाम्रो यो चाहिँ सबै यतापछिको खेतहरू सबै हाम्रो हो। त्यहाँ चाहिँ घर भइहाल्यो हाम्रो। अनि यहाँ चाहिँ फाँट हेर्नु कस्तो राम्रो छ हाम्रो। अहिले त झन् यति राम्रो केही थिएन कि साथीहरू। यो यहाँ पहिला खासै त्यस्तो घरहरू पनि खासै केही थिएन। अनि यो ढलन घर यता उता भनेर खासै कसैको पनि थिएन। यो ठुलो घरहरू त झन् थिँदै थिएन पहिला। भए पनि सबैको कति थियो, एक तालै, सबैको एक तालै मात्र थियो, ठुलो थिएन। बरु हाम्रो चाहिँ त्यतिखेर चाहिँ ठुलो थियो होइन। त्योभन्दा पछि चाहिँ बनाएनौँ, उस भयो नि त, खासै बस्दैन। अनि त्यही भएर हेर्नु न कस्तो राम्रो छ। आम्बो आम्बो आम्बो, फेदी खोला नानी। जाम जाम जाम। यो होइन आफ्नो खानेकुरा खाइदिन्छ होइन, माथि माथि टढाइदियो। ल जाम जाम,
होइन खायो खायो खायो।
ल जाम
नै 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 नै।
छोरी ओइ,
छोरी रे, छोरी रे कि उता उता जा।
ल जाम ल जाम।
काटै काट।
किन त्यत्रो बोलायो? तेरो तेरो भदिनले तँलाई त्यस्तो हान्थ्यो। कहाँ गयो तेरो फु भनेको त अर्काको घर घर।
हजुर कहाँ थियो हौ, कहाँ गएको थियो नि?
ल हेर यसलाई।
म चाहिँ
आम्मै टिकटक बनाउने भने त साथी हो नि, लुङ्गी हालेर टिकटक बनाउने होइन।
अघि सोद्धाखेरि छैन छैन भनेको यता गएर रहेछ कि है।
अँ
यसले बोलाएको बोलाइ गरेको थियो नि त।
ल ठिक छ यार, आइज न पोखरातिर कस्तो।
ठिक छस् त अनि?
ल
म यहाँ घर त धाम्सी बसेको थिएँ नि, त्यहाँ पेङ्ग जागिर गर्ने भनेर हिँडेको नि कि।
किन? ए ल ठिक छ ठिक छ, गर्नुपर्छ।
ए हो, ए ल ल।
यतापट्टि हो हाम्रो सोहनहरूको घर चाहिँ यो
कति राम्रो राम्रो घर बनाएको है।
ए उठेको होला यो ट्याक्सी।
आहा कस्तो राम्रो रहेछ।
यो त ऋषि डाक्टरको घर, ऋषि डाक्टरको घर।
काजी मामाको घर।
कस्तो राम्रो राम्रो घर बनाएर छ।
अब चाहिँ हामी घुम्न जाँदैछौँ। यताबाट चाहिँ हाम्रो मेन गाउँ जान्छ है गाइज।
हामी पहिला खोलातिर पौडिन जाने बाटो यताबाट।
अनि अहिले चाहिँ हामी हेलमेट नलागिकन हिँडिरहेको है। यसरी दिनु त ल, आफ्नै गाउँ हो गाइज। एकछिन यहाँ केही पनि हुँदैन, गर्मी भयो नि त। अनि हामी चाहिँ रिसिङतिर चाहिँ, रिसिङ भन्दा नि जो पोखरीभन्दा अलिक उता चाहिँ हामी उस गर्न जाँदैछौँ घुम्नलाई।
एकदम चिसो हावा खायो।
यताको फाँटहरू यस्तो भयो, हाम्रो चाहिँ उता हो। अनि यो बाटो चाहिँ हाम्रो गाउँ, मेन गाउँ जाने बाटो चाहिँ यहाँबाट हो। त्यो 15 मिनट जति स्कुटरमा 15 मिनट हिँडेर नसक्नेहरूलाई चाहिँ 1 घन्टा लाग्छ। नत्र भए त्यही नै हो नि। हाम्रो यहाँ पोखरीमा तपाईँहरूलाई पोखरी पनि देखाइदिन्छु, पोखरी। अनि स्कर्पियो चाहिँ अगाडि गइसक्नु भएको छ भने हामी चाहिँ यहाँ पछि पछि छौँ। ठिकै छ, तर केही पनि छैन, रमाइलो छ। अब के अब फेरि म्युनिसिपालिटी रे, अब यहाँ बनाएको रहेछ है।
पोखरी कस्तो राम्रो गरेको है। ए बस आइरहेछ, एकछिन एकछिन एकछिन।
अँ दामी बनाएको छ,
ओइ फिल्म सुटिङ आएछ,
उयो दामी बनाएको छ। ऊ
फिल्म सुटिङ नै रहेछ त।
पानास फिल्म सुटिङ रे।
सुटिङ युनिटहरू कस्तो राम्रो गरेको रहेछ है।
आम्बो गाइज, अहिले त हाम्रो गाउँतिर त के जस्तो सुटिङ गर्ने नि आउँदो रहेछ त।
किन आउने पहिल्यैदेखि आउँछ नि।
आम्बो उयो खतरा बनाएको त यो त।
अब यहाँ आयो कि
यो चाहिँ के अरे उसो पोखरी, पोखरी हो यो चाहिँ।
गाउँपालिका
यो गाउँपालिका अब यहीँ हुन्छ होला सबै, पासपोर्ट पनि यहीँ हुन्छ।
अब सबै यहीँ हुन्छ। सबै यहीँ हुन्छ अरे कि।
आम्बो हो र, तर डर लाग्ने।
मिसिङ भइसक्यो रहेछ यता देखाइदियो यता देखाइदियो।
ल अब चाहिँ हामी यताबाट जान्छौँ है, हाम्रो गाउँ जाने बाटो यो त। यो बजार चाहिँ यस्तो छ है, यो पोखरी बजार हो।
पोखरी पहिल्यैको
गाई त्यहाँ कति रोड रहेछ, उहाँ त ल्याएँ मजाले। यहाँ चाहिँ अब एक साइड बस्छ फेरि फुपू, त्यही भएर।
हाम्रो वन लालीगुराँस यो ग्रिन कलरको यो रुखले ढाकिदिएको छ। यहाँ साइडमा लालीगुराँस अलिअलि रहेछ।
साथीहरू हामी चाहिँ यहाँ रिसिङ आइपुग्यो होइन। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ यही हो क्या खासमा। अनि स्कर्पियो चाहिँ अगाडि गइसक्यो। अनि मैले चाहिँ ल्याउनु त ल्याएँ फु, फेरि एक साइड बस्छ नि त। अनि एक साइड अनि के कच्ची रोडमा बल्ल बल्ल ल्याएँ। अनि यहाँबाट चाहिँ हिँडेर ल्याइदिएँ। अब चाहिँ हामी स्कुटर त्यहीँ राखेर यता हिँड्दैछौँ, किनकि सक्दिनँ म, मेरो स्कुटर यताउता भइसक्यो। कच्ची रोड छ कि मलाई फेरि अलि कच्ची रोडमा चाहिँ त्यति साह्रो चलाउन सक्दिनँ क्या म चाहिँ। सक्दिनँ भन्दा नि कताबाट यो ढुङ्गै ढुङ्गाकोमा त कता स्लिप खायो भने बर्बाद हुन्छ नि त। अनि आमाले उल्टो मलाई आज स्याइ स्याइ गरेर
गदाइदिएको हेर्न
ल हेर्नुहोस् है हाम्रो गाउँ त के गर्नु गाइजहरू, यही छ हाम्रो गाउँ जाने बाटो चाहिँ यही नै हो। उता त ढलान घरहरू पनि सबै बनिसक्यो, तर एकदमै राम्रो भएको छैन। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो?
खोला खोला कति
यस्तो राम्रो उतै कति राम्रो बनाहा फुपू।
राम्रो रहेछ है।
ढलान घर बनाहा के, 2-3 ताले घर बनाहा के कम त हो।
कता गयो तिनीहरू त, कता गयो?
ल हामी योभन्दा त जान सक्दैनौँ। तपाईँहरूको खेत कहाँ हो?
यो हो नि यहाँबाट तलसम्म हो कि।
यहाँबाट?
त्यही भएर त हेर्न मन लाग्यो।
ए ल, यो चाहिँ हाम्रो कान्छा बाजेहरूको खेत है। मेरो हाम्रो गाउँ चाहिँ त्यहाँ थोरै माथि हो, हेर्नुहोस् है। ल आशिष पनि हेर,
सबैले हेर्नु
तपाईँहरूको ससुराली यता हुन्थ्यो, के गर्नु, आशिषको मात्र भयो, तपाईँहरू के भयो, भाग्य लेख्नु भएन।
अलिक कम भयो, भाग्यमा फोटो रहेछ नि।
भाग्य खोट रहेछ नि त होइन, ढिलो आउनुभयो भन्ने हो नि। म चाँडो गएँ, तपाईँहरू मेरो जीवनमा आउन ढिलो गर्नुभयो। आशिषले चाहिँ ट्याक्क ल्यायो उसो क्या,
उइ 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 उ त्यो ऊ देखाइ त के हो, लोखर लोखर न्याउरी।
न्याउरी मुसा
आमा कति ठुलो, ऊ डेन्जर।
त्यहाँ देखियो होइन, तर ऊ भाग्यो भाग्यो, न्याउरी मुसा कसरी भागेको गाइज हेर्नु न, देखे होइन तर यहाँ त ऊ भाग्यो, कता गयो, ऊ ऊ त्यहाँ ऊ भाग्यो भाग्यो, सिम्या खाने
ऊ हेर त कति डेन्जर माथिदेखि ऊ भएर ऊ गयो गयो गयो, ऊ आऊ माथि, उता माथि, ऊ डेन्जर। ऊ अलि गर्दा अलि जुम गर्न
गाइज हेर्नु न्याउरी मुसा ऊ ऊ भाग्यो भाग्यो, ए खतरा भाग्दो रहेछ है, गयो ऊ गयो।
डेन्जर। ऊ हेर्न कति वनमा गयो है, आफ्नो घरतिर गयो कि
घना जङ्गल छ नि त यहाँ, अनि त्यो घना जङ्गलमा गएको। ऊ त्यहाँ हेर्नु गाइस ढलान घरहरू सबै हाम्रो गाउँतिर त आजकल त सबैले 2-3 ताले घर बनाए। ओ आएन त उनीहरू त उतैबाट त पोखरा निस्किने रे के।
होइन होइन त्यस्तो होइन।
ल जाम है अब त। तपाईँहरूलाई लाग्न सक्छ के बेरे है यसले, के बेरे है भनेर। मलाई चाहिँ फेरि आमाहरू बज्यैहरू चोरहरूले सबैजनाले स्याहाई स्याहाई गर्नु भएर अनि यो बेरेको छु होइन। त्यो स्याहाई स्याहाई गरेको भिडियो यताउता हामीले केही पनि खिचेनौँ कि। अनि त्यही नै हो, मलाई यस्तो अहिले त होइन, तर आफ्नो गाउँ भनेको आफ्नै हुँदो रहेछ हौ। तर गाउँतिर आउन चाहिँ मलाई एकदमै मनपर्छ कि होइन। त्यस्तो दिनदिनै सधैँ बस्न त म सक्दिनँ, तर कहिलेकाहीँ आउँदा चाहिँ एकदमै रमाइलो लाग्छ झन् आफ्नै गाउँमा त। Oh my god, I feel so good. कसले मलाई बोलाउनु पराको। ल यही नै हो आजको भ्लग चाहिँ। अब हामीले केही कन्टिन्यू, अब केही भयो भने कन्टिन्यू गर्छु, नत्र भए चाहिँ अहिले पछि देखाउँछु ल। हाम्रो गाउँमा पहिला गाइज गाडी त के केही पनि थिएन कि, यता आउने यता उता भन्ने केही पनि थिएन होइन। अहिले त जस्ट रहेन त रहेछ कि। अनि कच्ची कच्ची भन्दा नि त्यस्तो कच्ची भनेर कच्ची पनि होइन कि होइन, यो चाहिँ नर्मलै हो। अरू अरू गाउँमा नि कति हुन्छ होइन, तर म एउटा केटी मान्छे भएर अलिक गाह्रो, एक साइड बस्नुहुन्छ नि त। अघि चाहिँ मैले ल्याउन त ल्याएँ, तर फेरि अब रिक्स हुन्छ नि त, एक साइड बस्नु फुपू फेरि अनि गुल्ट्यो भने त गुल्ट्यो गुल्ट्यो, अनि त्यही भएर मैले चाहिँ रिक्स नलिउँ भनेर चाहिँ म एक्लै आएको। बाटो चाहिँ कस्तो छ भने त्यो ढुङ्गै ढुङ्गा के चुच्चो चुच्चो ढुङ्गाले सक गइसक्यो मेरो स्कुटरको। त्यही नै हो। ल यो हो, अब यो बाटो लान चाहिँ यस्तो यस्तै हो कि सबै बाटो चाहिँ ढुङ्गै ढुङ्गाको मात्र हो कि। पहिला चाहिँ हामी यता पौडी खेल्न आउँथ्यो, यताबाट यसरी खोला हुँदा हुँदा हुँदै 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 आउँथ्यो कि। आयो हाम्रो स्कोर्पियो। हा हा हा
आएर के गर्ने हो?
हा, जानु जानु जानु। हामी त उहाँ लग्यो, उहाँबाट फर्काएर ल्यायौँ।
कति कति गर्मी हो।
बाटो ध्वस्तै रहेछ। ल यता सबैजना।
है, धुलो आहा, धुलो पर्छन्।
My God, गाउँ घुमेर आयो है। ए हो, ल ओके ओके।
ए ल राम्रो भयो।
ल ल हामी चाहिँ उता गाउँ जाने बाटोतिर गएर चाहिँ यता फेरि हामी मामालाई भेट्न जान लागेको कि यता भाइ मामालाई। र त्यही नै हो, यो चाहिँ पोखरीको एरिया चाहिँ यो पोखरी हो। मेरो साथी विपिन भनेको घर चाहिँ त्यो हो होइन। यता यता त खासै चिनेको छैन अरू त। अनि हामी चाहिँ ट्युसन पढ्दैखेर चाहिँ योभन्दा माथि घरहरू छ क्या, हाम्रो मिसको घर। यहाँबाट यसरी जान्थ्यौँ कि हामी पढ्नको लागि होइन, ट्युसन पहिला। त्यही नै हो। र मैले चाहिँ अब के भन्छु भने अब यो घाम पनि उडाउन लागिसक्यो होइन। अब चाहिँ हामी पोखरा पनि जानुपर्छ। अब एकछिन हामी भाइ मामाको घर जान्छौँ, अनि त्यहाँ भेटेर चाहिँ अनि रिटर्न ब्याक फेरि पोखरा हुन्छौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै रह्यो। मेरो गाउँ कस्तो राम्रो, तर आफ्नो गाउँ भनेको आफ्नै हुँदो रहेछ कि, आफू जन्मेपछि चाहिँ प्यारो हुँदो रहेछ कि। र त्यही नै हो आजको लागि चाहिँ भिडियो यहीँ समाप्त गर्नेवाला छु, किनकि भाइ मामा नि त्यति साह्रो उस गर्नुहुन्न होला क्यामेरामा। सो अब चाहिँ हामी जान्छौँ। यति नै हो आजको लागि चाहिँ भिडियो यहीँ समाप्त गर्नेवाला छु। र आज चाहिँ मलाई सबैले हेऱ्यो कि आज के गर्यो है यो केटीले के गरे हो चाहिँ टाइपको, अघि त्यस्तो झन् सुटिङ गरे कि अरे। ठिकै छ, आजको लागि चाहिँ भिडियो यहीँ समाप्त गर्छु है त। ल बाई बाई फेदी खोला स्याङ्जा, मेरो जन्मघर यहीँ हो। Bye bye
उता हो भाइमाको।
bye bye, in गरिदिनु पऱ्यो कि।
Bye bye bye.